हेलो गाइजहरू, सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। र चाहिँ आज चाहिँ हामी महोत्सव जाने र उहाँ चाहिँ उस्तो एउटा बुढो बा चाहिँ आउँदै हुनुहुन्छ र चाहिँ हजुरहरूलाई देखाइदिनेछौँ पक्कै पनि र हेर्न सक्नुहुन्छ गाइज।
तिमीलाई परे हे पोखरा पृथ्वी चोकैमा। ल ल ल, यो भाइ त पुरा ओ my Lord होइन, हो यो भाइले सिधै खुट्टो सान्छ। हे पोखरा ए मेरा बा, बाउन्डाकी राइली होइन नि, अझै सेतै फुलेको रे लपक्कै लाली होइन। हे पोखरा पृथ्वी चोकैमा, ए यो भाइको लपरेको गोठैमा। ए पोखरा पृथ्वी चोकैमा, यो भाइको लपरेको गोठैमा। रोक रोक रोक, त्यताका स्वस्थानीका मौन व्रतमा हो रैली तिमीलाई कोरे अझै सेतै फुलेकीले कुर्ता सुरुवाल लगाएर यहाँ रत्याउली त चलिरहेछ, तै पनि एक टुक्का गाइदिन्छु। अ जगत, यो जगत बाबु डेन्जर रहेछ नि गाई। अहिले यो कहानी भन्छ। ए मेरा भाइ मोटी उठा उठा, एकचोटि नेपाली बुझ्दैनन् क्या, थिरी गर त एकचोटि। यिनले बुझ्दैनन् क्या, एकचोटि थिरी गरिदेऊ न। रातो स्वेटर लाउने। ए बुढो ज्यानलाई के गरो गरो, एकचोटि थिरी थिरी ल उठ्देऊ त, एकचोटि उठ्देऊ, तिमीलाई भोलि पातो स्वेटर लाउनेलाई मन पर्यो। यो ज्यानले के गरो गरो, रातो स्वेटर लाउनेलाई मन पर्यो। ए रोक रोक रोक, एकचोटि छाम्छु के मेरा नाम नेत्र। हे पोखरा पृथ्वी चोकैमा, यो नेत्रले गाउन भनेको। ए चुप्प खान मन लाग्छ ओठैमा, ए पोखरा पृथ्वी चोकैमा, चुप्प खान मन लाग्छ ओठैमा। मान्छेको मुटु बिग्रेपछि यो चालु हुन्छ। आँखा बिग्रे पो आँखा लाउने, दिमाग बिग्रे टाउका लाउने, यो छाती बिग्रेर चस्मा। ओ क्यामेराम्यान भाइ, ओ भाइ, यता यता हेर, यता यता हेर नि, यता। त्यो चेन लाउ, चेन कोरिया ज्याकेटको चेन लाउ भनेको तल हेरिरहेको छ। मैले ज्याकेटको भन्छु, उसले तल हेरिरहेको छ। ए मर्नु, ल ठिकै छ। खै केटीहरू छैनन् यहाँ? ए भने भर्खरका बालखर यतापट्टि छन्। ए बाबु तिमी त केटो हो, यसलाई बाबाआमाले अझै खुलाएन। तिमी त केटो हो बाबु। खै कता कता छन् एकचोटि हेर नि त। खै यो केटो भने पनि बाबु यही, केटी भने पनि यही, बुढो भने पनि यही, भर्खरको भने पनि यही है। ल ल ल, एकचोटि हाम्रो जे भए पनि एउटा आजको कार्यक्रम यहाँबाट सुरु गर्नुपर्छ। कहाँबाट सुरु गर्नुपर्छ भने रामपुरबाट। आज मेसो ल मेरा बा रामपुरबाट आउनु आएको छ, नबोलिकन बस्नु भएको छ। उहाँ अध्यक्षज्यूले रामपुर जाने हो भनेपछि उहाँ त सदस्य, नयाँ कोट सिलाएर लाएर आउनुभएको। एकचोटि ताली बजाइदिउँ त। एकचोटि जे भयो भयो सल्युट हानिदिनुहोस् सबैले, हानिदिनुहोस्।
पक्का हो,
पक्का।
वालिङवासी सम्पूर्णलाई सल्युट।
होइन खुट्टो सुट्टो उचाल्न पर्दैन, होइन अलि झडप्प हान्नु, पाइन्टै धल्लो छ क्या, अलि झडप्प यसरी झडप्प हान्नु न। वालिङ त पुरै आर्मी आर्मी भएको ठाउँ हो, अलि झडप्प। तपाईँ पल्टन्या त होइन नि, पल्टन्या पनि दुई थरीको हुन्छ के, एउटा आर्मीको पल्टन्या, अर्को हल्का खाएर बाटामा पल्टन्या। आउनुहोस् न आउनुहोस्। मैले यहाँ हाइलाइट गरिरहेको छु, उहाँ फेरि दगुर्दै अनुपमा म्याडम थियौँ त्यहाँनिर। अनि यो एउटा कुरो त बताएर जानु पऱ्यो नि त, सल्युट हान्दाखेरि कुन खुट्टो रहेछ उचाल्ने?
दाहिने खुट्टो रहेछ क्या हो?
दाहिने खुट्टो सर कुकुरले उचाल्छ। यो रमाइलो एकचोटि सरको लागि ताली बजाइदिउँ त हो। खै घरका केटीहरू कोही रहन्छ कि चस्मा लाउने नानी हात उठाइदेऊ, कति राम्री, तिमीलाई अरूले मोटी भन्छन् हो, मैले तिमीलाई राम्री मानेर पातली देखाएको छु। एकचोटि तिनको लागि ताली बजाइदेऊ। छोरो ल्याइरहेछन्, छोराले त बजाउँदो रहेछ सँगै। अलि वर आउनुहोस् त तपाईँ यहाँ। ए तो टाउका चस्मा लाउने नानीलाई पिर परेर हुनसम्म भा छ, हो कि होइन केटा? कता छ कता केटाहरू? यतो नानीलाई पिर परेर हुनसम्म भा छ, ए तिनको बिएफले तिनलाई छोडो सारा वालिङलाई थाहा छ, ए तिनको बिएफले तिनलाई ए पिर दियो, ए 6 महिना भुलायो, ए बाउन्डाँडो डुलायो, हो कि होइन? ए 6 महिना भुलायो, ए पोखरा डुलायो, ए पिर दियो, तिनको बिएफले अर्कै पिर दियो, ए तिनको बिएफले अर्कै पिर दियो। त्यही भएर बेला पुगेर लभ गर्नुहोला, बिहा गर्नुहोला, हो भने एकचोटि हात माथि गरेर ताली बजाउनु होला, नभए घरबार बिग्रन्छन्, घरबार छोड्छन्। बिहे गर्ने समयलाई मैले भनेको। यहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष खै sir, hello Chetnarayan sir, please come here. अझ यसरी बसेको किन रहेछ भनेको अध्यक्षज्यू आज मेलामा नयाँ मजा किनेको देखाउनलाई रहेछ, मजा देखाउने आइडिया। हाम्रो वरिष्ठ उपाध्यक्ष अनुपमा म्याडम त त्यही हुनुहुन्छ, तपाईँको पालो आउँछ। हाम्रो सर तपाईँ आउनुहोस्, उहाँ हाम्रो सर कुवारी उहाँ
सल्लाहकार।
ओहो सल्लाहकार सर, फेरि ठ्याक्कै सल्लाह बुटो चाहिँ होइन सर, ठ्याक्कै अग्लो के कति राम्रो। अर्को सर पो आउनुहुन्छ हाम्रो सर, आउनुहोस्, एउटा प्रतियोगिता खेल आउनुहोस्। उहाँ के अरे हो इन्डिया कि ब्रिटिस कता
घरको?
ए घरै पर्खिने। त्यही मैले भनिरहेको थिएँ नि त, त्यस्तो होइन है फेरि सर। एउटा नाच गरौँ सर अध्यक्षज्यू, मैले लामो ठाउँबाट टाढाबाट आउँदा एउटा पुरस्कार लिएर आएको छु। यहाँ प्रतियोगिता छ, प्रथम पुरस्कार आलु, द्वितीय पुरस्कार पिँडालु, तृतीय पुरस्कार चाहिँ थालु होइन लालु, लालु।
थालु।
घर लगेर म्याडमलाई लगाइदिनुहुन्छ। सुरु 1 2 3, हात यसो यसो। मेरा यता हाम्रो सल्लाहकार सरले त 3,40,000 तोलाको देखाएको, यो हात देखाएको त हुँदो क्या, त्यही सुन्नु आएको पहिल्यै महँगो छ नि त सुन। ल 1 2 3, ढैया पतला ढैया पतला ढैया, गरौँ गरौँ सर गरौँ। ए ताली बजाएर चाप, यहाँ प्रतियोगिता भइरहेछ, फर्स्ट सेकेन्डको सवाल छैन। पर्खनुहोस् है पर्खनुहोस् है, यसबाट कसलाई बढी गेस्टिक छ त्यो पनि थाहा हुन्छ। ल है, ढैया पतला ढै, सर पाइन्ट गयो, तपाईँ आउट। बिचैमा पाइन्ट दौरो गाँठे। उहाँहरू आदरणीय व्यक्तित्व हुनुहुन्छ, अध्यक्षज्यू उहाँ हाम्रो सल्लाहकार हुनुहुन्छ। एकचोटि सबैले हातमाथि गरेर मेरो तर्फबाट ताली बजाइदिनुहोस् त। सरहरूलाई मेरो एकदम धेरै सम्मान छ। यसलाई हँसाउने कुरो हो, हँसाउनेलाई हँसाउने हिसाबले लिनु होला। यो बेला बिरह नबजाउनु बाबु, को बाँसुरी बजाउने यिनकी पक्कै बुढीले छोडेको हुनुपर्छ है। ल यो रमाइलो भयो। ए जगत, ए घनश्याम, यो जगतले अहिले मलाई ए बाबु जति विधि चेपो भने मैले केले चेपो भन्छ। ए बाबु त्यही त हो, पानी बुढो मान्छे पानी खाइएछ, प्रोस्टेटको बिरामी छु भनेको पिसाब गर्न लिएर गयो। पुरुषको टोयलेट टाढा छ बा, यसरी भनेको हो है, मलाई गाली नगर्नु होला। पुरुषको टोयलेट टाढा छ बा, यतै महिलाकोतिर जाम, कोही छैनन् भनेर बा हँसाउने त भनेको यो बाबुले खिचिया छ ओ भाइ। तर यो क्यामेराम्यान पिसाब गर्न गयो भने आउन्नन्, आयोजकले डाइपरको चाहिँ व्यवस्था। केटाहरू यहाँबाट उता जान्छ रे, यता एउटा सो भइन्छ। त्यही भएर भाइ, ओ भाइ ला छ नि, भाइले फेरि ला छ भन्दा थुक्नी लिइरहेको छ, उसले रौसी साउँथ्यो अरे। यो ज्ञानी हुनुहुँदो रहेछ उहाँको लागि सर मास्कै यो झुडाउने आइज। अहिले मुसुक्क हाँस्ने कि फेरि त्यतातिर चक्कर छ कि क्या हो, यताभन्दा त्यता बढी छन्, भर पनि छैन। ल यो रमाइलो हाम्रो रामपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय भोजेन्द्र प्रसाद श्रेष्ठ सर आउनुभएछ। होइन, ढकललाई श्रेष्ठ किन भनेको भने उहाँको लभ फेरि श्रेष्ठसित छ क्या। सरको भुँडी फेरि हेरौँ न, खानदानी अझ ढाक नि बरु घटावा घट्दो। सरले बिहान भात कि रोटी के?
दुइटै।
दुइटै। भात अरूले भात चाहिँ थाला खाने, सरले भट्टु सिधै है चाहिँ। खानदानी भुँडी भनेको यो। सरलाई पनि मेरो एकदम सलाम छ, सबैले एकचोटि ताली बजाइदिनु होला। हस्, रामपुरबाट हामी सबैलाई कलाकारलाई माया गर्ने मान्छे हो, सरलाई सम्मान छ। सर रिसाउनु त भएको छैन नि? ल ल, अब एउटा गीत परार साल त्यो टिकटक बन्द भएको थियो, एकचोटि टिकटक चलाउनेले हात उठाउनु त खोइ। टिकटक चलाउनु भएको छ भने मेरो गीत सुन्नु भएको छ तपाईँले। ए यतातिर खाम पनि ला छैन, ए कहिलेदेखि लाउने हो थाहा छैन, ए असाध्यै बढ्या छ चिसो, ए कफी पिउला सँगसँगै आऊ छिटो। सुन्नुभएको थियो? यस। अनि अर्को पनि सुन्नुभएको थियो, मलाई फेरि मनपर्छ औधी गाउँघरतिर पाक्या छन् बेलौती, गयो हो तिहार दसैँ नि झोला बोकेर हिँडे म पनि झोला बोकेर, को छोरो बोकेर है चाहिँ। यो टिकटक बन्द भयो। मैले अनुसन्धान लाउँदै गएँ, टिकटक बन्द भएको कारण एउटै गीतले गर्दा। कुन गीत? त्यो गीत बेला एउटा गीत चलेको थियो, ए अरेली काँडैले मलाई हो, त्यो च्वासै गीत चल्या बेला एकजना भाइले हल्का लागेर साँझ 9 बजे भट्टी बाहिर आएर गीत गाउन थालेछ, टिकटक बनाउन थालेछ। ए अलिअलि काँडैले मलाई च्वासै च्वासै गर्दा खाएको मान्छे नालीमा घ्वासै। अब राति 9 बजे खाएको मान्छे नालीमा बसी बसी निक्लन्छ। त्यही भएर टिकटकलाई सही ठाउँमा सही तरिकाले चलाउनु होला। एकचोटि हो भने ए मलाई पल्ला रे, ए म त ढाली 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 जहाँ गयो अनुपमा म्याडम मैले ढलेकै छन् गीता। ए किन ढले महिला भनेर अनुसन्धान गर्दै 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 गएको त एउटा पत्ता लाग्यो, परार साल गीता अलिअलि काँडैले मलाई। त्यति बिखालु परेछ नि त्यो अलिअलि काँडो सारा देशका महिलाका खुट्टामा बिजो। त्यही भएर पोहोर साल सारा देशका महिला ढले। त्यही भएर बाटो हिँड्दाखेरि राम्रो बाटो हेरेर हिँड्नु होला, काँडा पन्छाएर हिँड्नु होला। एकचोटि हो भने ताली बजाउनु होला, यसरी बोल्नु होला। ल यति भन्दै अब समय पनि मेरो छोटो छोटो, छोटो छोटो छ, किनभने गीत पनि गाउनु पर्यो। म्याडम अनुपमा म्याडम, के म्याडम? सहारा म्याडम, मेरो बुढी छैन कि, त्यही भएर तारा म्याडम हाम्रो यता आमा हुनुहुन्छ। खै बुवा नमस्कार नमस्कार। म पनि ए मुना आऊ, यिनका टुना मुना कति त्यसै मैले यहाँसम्म बोलाएको यहाँसम्म आउने केटो त यिनलाई देख्नै हुन्न कि भोजेन्द्र स्याहार यता थुक्ने फेरि। ल मुना आऊ, एउटा गजल भन्नु, एउटा गजल के भन्नु भन्थ्यौ अरे तिमीले? यसो हाँस देऊ न, तिमीले रिल्स खिची छौ नै मेरो खिच्छौ। ल एउटा यिनलाई राखेर गजल भन्छु, सबैले वा वा भन्नु। ए भाइ ए भाइ कति सम्झाम खिचेन मेरो, यहाँ केटीसित उभिरहेको छु, उता तेर्साइरहेको छु के भाइ बाबु। ल खिच। भाग्यले पाएपछि मर्ने बेला 19 वर्षको केटी कोखा नातिनीसित खिच्न पाइयो। ताली बजाइदिउँ एउटा। खरानीको डल्लोको दरबार हुँदैन। वा वा भन्यो।
वा वा।
मैले वा वा किन भनेको थाहा छ, दाँत हालेको वा वा गर्दा फक्क बाहिर आउँछ। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन। ख्याल गर है, फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन, फेसबुकमा परेको लभले। त्यही भएर फेसबुकलाई पनि त्यही अनुसार चलाउनु होला भन्दै अबको लागि एउटा गीत गाउँछु। ल मेरो अरू गीत पनि थिए टिकटकमा सुन्नुभएको, ए घरका आँखाका नानी हामी देउरानी जेठानी, सुन्नुभएको थियो? यता सुन्नुभएको थियो? ल त्यसो भए एउटा अर्को गीत थियो, दारी पाल्या त्यो काले केटाले नजर लायो 10 वर्ष जेठाले, पहिला गुल्मेली अहिले पटौली मुन्छे खानदानी भन्ने जान्दानी बिहे गरेपछि बल्ल पत्याउली। भाइ पञ्चेबाजा ट्र्याक लेखेको छ त्यहाँ, मैले अहिले ट्र्याक दिएको थिएँ, भाइ कता जानुभएछ? त्यसमा अलि तल मेरो पियारा भन्दा तल पञ्चेबाजा ट्र्याक छ। म गुल्मीको मान्छे भएर मैले यो गुल्मीको गीत गाएँ। तपाईँ मेरो बिहा गरे चाहिँ स्याङ्जा हो है फेरि, त्यही भएर मेरो ससुराली स्याङ्जा। पञ्चेबाजा ट्र्याक लेखेको छ, प्ले गरिदिनु होला।